हेलो एन्ड हाई हजुर सबै सबैमा नमस्ते, जय मसीह अनि छेजोलो पनि भन्न चाहन्छु। आज चाहिँ हामीहरू आर्मेसको सिपिङ वर्क, यो चाहिँ सबै नजिकै हो। अनि हजुरहरूलाई डल्ले खुर्सानी, कोन्स, मकै अनि आलु अनि फर्सीहरू, फर्सीको मुन्टा चाहिँ नरोइना छ। र हजुर आउनुभयो भने अहिले डल्ले खुर्सानीको पुरा उयो छ नि त, बिक्री छ नि त धेरै। अनि यी 4 रुपियाँ पाउन्ड रहेछ। सिपिङ वर्कमा तपाईँहरूले सम्झेर आउनु सक्नुहुन्छ। वालमार्टदेखि सिधै भनौँ लोकेसन चाहिँ हजुरहरूलाई थाहै छ, पोहोर परार जहिले आउने गर्नुहुन्छ तपाईँहरू हजुरहरू। र आज म पनि च्यामर पार्कदेखि आएको छु। सो मेरो परिवार अनि हाम्रो बहिनी भाइहरू, आमाहरू, निनीहरू सबै आउनु भएको छ। सो अहिले चाहिँ हामीहरू छानी छानी खुर्सानी टिपिरहेको छौँ। पाउन्डको 4 रुपियाँ हो, मात्र 4 रुपियाँ। यदि पसलमा जानुभयो भने 14 रुपियाँ, 15-16 रुपियाँ पाउन्ड भन्छ पर्छ भनेदेखि तपाईँहरू हरियो खुर्सानी कडम कडम टोक्नु मन लागेको छ भने चाहिँ हजुरहरूले सम्झिनु सक्नुहुन्छ यो आर्मिसको फार्ममा सिपिङ वर्क है त साथीभाइ हो। सो आज चाहिँ हामी फाइनल्ली आएको छौँ यस ठाउँमा। अनि यहाँ चाहिँ म हजुरहरूलाई देखाइरहेको छु। खासै डल्ले खुर्सानीको झ्याङहरू चाहिँ अर्को अर्को चाहिँ छैन, ठिक्क ठिक्कको छ, तर पनि लट्टै लट्टै हरियो खुर्सानी चाहिँ टन्न फलेको रहेछ। र हजुरहरूलाई मैले देखाइरहेको चाहिँ यहाँ हेर्नुहोस् है, आमा नन स्टप गइरहनु भएको छ, हेर्दै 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 पाकेको हरियो खुर्सानी चाहिँ फेरि टन्न छ। र मैले पनि छान्दै टिप्दै टिप्ने क्रममा मैले पनि यति चाहिँ टिपिसकेको छु, भर्खर हो नि त टिपाइ। सो हजुरहरू पनि सम्झिन सक्नुहुन्छ यस सिपिङ वर्कको आर्मेस फार्मलाई। अनि ल हजुरहरूलाई म अरू अरू पनि देखाउने छु है त।
भिडियोमा भयो भएन?
उता उता आमाहरू।
उतै गइदिनु। काट्दै गर्दा हुन्छ होला त, होइन? काकी लु भन्नु त के अरे तपाईँको?
मेरो चाहिँ लट्टे साग धेरै छ। हेलो, आउनु होला डल्ले खोर्सानी टिप्नु। ट्याप्पै ट्याप्पै रातो नि छ, हरियो नि छ, रातो छ, खोइ देखाउँ नदेखाउँ होला हौ।
कत्रो देखायो रातो पनि। बरु यता।
उ त्यसको ढाकीमा छ नि रातै।
त्यो ढाकी मैले फेरि कहाँ छोडेर आएँ नि त तँलाई।
ए, खुर्सानी चाहिँ यस्तो यस्तो हुँदैछ भर्खर। यतिको भइरहेछ। सो हजुरलाई हरियो खुर्सानीहरू टोक्नु मन लागेमा तपाईँहरू आउनु सक्नुहुन्छ। ए, यो त भर्खर पाक्दो रहेछ। ए, यस्तै छ। अनि यहाँनिर भेन्डीहरू पनि रहेछ, भेन्डी, बैगुन, अनि त्यहाँदेखि कोपी, त्यहाँदेखि टमाटरहरू। मकै चाहिँ 1 रुपियाँको चार घोगा अरे, $1 for four भन्दैछ। अनि त्यहाँदेखि हाम्रो कान्छी फुपू अनि हाम्रो आमाहरू अनि मेरो परिवारले चाहिँ पुरा मकै टिपिरहेको अवस्था हो अहिले। सो साथीभाइ हो, मकै पुरा दामी दामी रहेछ। अनि नजिकमा हो है यो साथीभाइ हो। तपाईँहरू सिपिङ बर्गमा हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। अनि त्यहाँदेखि मेकानिक बक्समा हुनुहुने परिवार साथीभाइहरूलाई चाहिँ अलिकति टाढो पर्छ। कार्लाइमा बस्नुहुन्छ भने नजिकै हो, न्यु भेलमा बस्नुहुन्छ भने नजिकै हो। त्यहाँदेखि अनि च्याम्बर बसमा बस्नुहुन्छ भने नजिकै हो। यो चाहिँ आर्मिसको फार्म, मकै फार्म अनि खुर्सानी फार्म बारीमा हो। विशेष विशेष गरी हाम्रो परिवार सबैलाई मिस गरिरहेको छु। र अहिले चाहिँ मकै एउटा गीत थियो दारम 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 भन्ने हो, यस्तै नै भइरहेछ। मकै टिपिरहेको छौँ हामी। यो रोदेखि चाहिँ स्टार्ट भएको छ मकै टिप्न, मकै टिप्न। यो दुईवटा दुईवटा रो चाहिँ खुलाएको रहेछ। अनि तपाईँ हजुरहरू पनि मकै खानु मन लागेको छ भने अनि त्यहाँदेखि खुर्सानी लगायत टमाटर, आलु, अनि त्यहाँदेखि बेथीको सागहरूदेखि लिएर पालङ्गी सागहरू चाहिँ फ्री हो। हजुरहरू आउनु सक्नुहुन्छ अनि लानु सक्नुहुन्छ है त। ए यसरी 1 रुपियाँको 4 घोगा हजुरहरूलाई यो त ठिकै पनि हो अहिले त। सो हामी चाहिँ बकेटमा पुरा हेर्नु त टिप्दै बकेटमा लोड गरिरहेको अवस्था हो। मैले चाहिँ यति भर्खर यति हुँदैछ, तर के गर्नु आमाहरूले अनि उता बुढियाहरूले पुरा टिपेको छ, त्यही भएर मैले धेर नटिपेको। अनि तपाईँहरू पनि हजुरहरू पनि आउनु सक्नुहुन्छ है त। मकै पनि बोकियो यसरी हेर्नु त है, 1 रुपियाँको 4 घोगा अरे।
गाँजै हो। के लाग्यो कुरो जस्तो।
साथीभाइ हो, आज चाहिँ हल्का यो मकैबारी र खुर्सानी बारीमा आएको थियौँ। यो चाहिँ हाम्रो घर पहिलेको बस्तीदेखि त नजिकै हो, सिपिङ बर्गदेखि त। अहिले चाहिँ अलिकति टाढो छौँ त हामी, त्यही भएर 30 मिनट लाग्छ त्यो, तर पनि बा छ कि भनेर आएको, कन्फर्म हामीले पायौँ हो। अनि खुर्सानी बारी यस्तो छ। अहिले 4 पाउन्ड पाउनु भनेपछि साह्रै
जानु नि अब त टिप्ने कुरा टिप्ने।
भनौँ ठिकैको, यो दाम ठिकै हो, किनभने बजारमा अलिक महँगी छ नि त, 15, 16, 14 भन्छ पाउन्डको। सो साथीभाइ यस्तै छ।
ऊ बिरालो नि रहेछ त।
ओहो यो बिरालो देखायो भने त नानीहरू फेरि उयो हुन्छ, रिसाउँछ।
यहीँ राख न, यहीँ राख, जाऊ उहाँ बोडी हेर।
अनि यस्तो छ, यहाँ हुन्छ मेरो जीवनसाथी, मेरो पार्टनर, यहाँ हुन्छ मेरो मम, आमा हुनुहुन्छ।
गिन्जी। अर्को।
आमा साह्रै गलेको छ, किनभने खुर्सानी र अनि मकै टिप्नु भयो नि त, त्यही भएर। अनि अब निनी र फेरि आमा चाहिँ फेरि बोडीतिर पो जानु हुँदैछ, तुने बोडी अरे। सो मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै thank you for watching है त। Thanks again, धन्यवाद।